विक्रम चन्द विप्लव विकट माओवादीले गरेको बन्दका कारण देशभरको जनजीवन प्रभावित भएको छ। हामी यतिखेर काठमाडौँको लैनचौरमा छौँ। यहाँ बन्दले पारेको प्रभाव कस्तो छ, केही सर्वसाधारण नागरिकसँग हामीले यसका विषयमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको नाम के हो?
मेरो नाम प्रेमबहादुर छेत्री, घर स्याङ्जा जिल्ला।
घर? अनि यहाँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
म हिजो गाडी नचल्ने भनेर नाइटमा आएको थिएँ। यहाँ record of Indian embassy record अफिसमा काम थियो।
अनि यहाँ चाहिँ कहाँ जान लाग्नुभएको अहिले?
म यहाँ राष्ट्रपति ब्याङ्क जान लागेको, त्यहाँ रिङ रोडबाट हिँड्दै आएको।
हजुर, रिङ रोडबाट। अनि कति लाग्यो यहाँ त्यहाँबाट यहाँ हिँडेर आउनु?
लाग्यो नि भयो आधा घन्टा करिब लाग्यो, 20 मिनट भयो।
हजुर, मैतुबाट हिँडेर आउनुभयो, रिङ रोडबाट यता आउनुभयो।
रिङ रोडबाट
त्यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो गाडी?
त्यहाँसम्म साथीले ड्रप गरिदियो, अनि गाडी ड्राइभ गयो हामी, त्यहाँबाट हिँड्दै आएको।
के तपाईँको नाम के हो अङ्कल?
मेरो रविन्द्र थापा मगर, रामेछाप घर हो। कुली काम गरेर हिँड्छु, काम गर्नु बेरोजगारी छ, खानु पाइया छैन, काम पाइन्न।
के छ बन्दको केही प्रभाव परेको छ कि छैन यहाँ?
बन्द परेको यस्तै छ, अरू चलाएर हिँड्छु, साइकलमा चढाएर हिँड्छ। अब टोक्नु भएन, भुक्नु भएन, कोसँग कुरा गर्ने, कोसँग बोल्ने,
हजुर, यहाँहरू अब यसरी काम गरेर जीवन चलाइराख्नु भएको छ, फेरि यसमा फेरि बन्दले गर्दा फेरि कामै पाउन गाह्रो भयो, के भन्नु
भात खानै मुस्किल भइरहेको छ। यही थियो।
हुन्छ? धन्यवाद। समस्या पारेको छ हजुरलाई भन्नु नि न।
बन्दले त कति गाह्रो पारेको त छ नि, अब हिँड्न नसक्नेलाई यताउता अब गाह्रो परिरहेको छ नि।
हो?
हो।
अनि सङ्खुवासभा आदरणीय दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको लैनचौरमा छौँ, जहाँ आज देशभर ज्येष्ठ विक्रम चन्द विकट माओवादीले गरेको बन्दका कारण जनजीवन प्रभावित भएको छ। यो क्षेत्रमा साझा यातायात, केही टेम्पो लगायत अन्य केही निजी साधन, सवारी साधनहरू चले पनि उल्लेखनीय मात्रामा सार्वजनिक यातायात भने चल्न सकेका छैनन्। र हामीले यहाँ केही सर्वसाधारण नागरिक र ट्याक्सी चालकदेखि लिएर अन्य विभिन्न भेटिएका नागरिकहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। यहाँ हामीसँग एकजना ट्याक्सीमा दाइ हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। कहाँ यहाँको घर चाहिँ कहाँ हो?
मेरो चाहिँ महोत्तरी बसिरहेको छ। यो हात्तीगोडा छ, सफलगढ हात्तीगोडा हो। अनि अब
यहाँनिर चाहिँ अब बन्द छ आज होइन, बन्दको प्रभाव चाहिँ कस्तो परिरहेको छ?
बन्दको त एकदम त हामीलाई चाहिँ बहुत प्रभाव छ। अब बन्दले चाहिँ यति साह्रो असर गर्छ भने अब यो कुनै पनि साधन अब उता मिलाएको धेरै एकदमै बन्दले धेरै सर्वसाधारण सामान्य सबैलाई हिँड्नु गर्नलाई धेरै गाह्रो छ। अब भन्नेले भन्छन् अब बन्दले केही उपलब्धि होला, केही गर्छौँ भन्छन्, तर यो।
आज नेपाल बन्द छ होइन, बन्दका कारण यहाँलाई कुनै प्रभाव परेको छ कि छैन?
परेन त्यो यताउता हिँड्नलाई अलिक गाह्रो परेको, गाडी चलेको छैन। एउटा दुइटा मात्रै चल्यो, सादा मात्रै चल्यो, प्राइभेट गाडीहरू चल्यो, लोकल पब्लिकहरूलाई अलिक गाह्रो भयो।
अनि स्कुल बन्द थियो आज, कलेज बन्द।
हजुर, कलेज चाहिँ बन्द भइरहेको। भविष्यका कर्णधारहरूलाई अब पढाइ बिग्रिन्छ होइन, रिजल्ट नै त्यति राम्रो आउन लागेन, त्यही माथि यस्तो बन्दले गर्दाखेरि शिक्षालाई चाहिँ धेरै प्रभाव लाग्यो।
गुल्मीबाट काठमाडौँसम्म अध्ययनकै लागि आउनु भएको छ, बेला बेला यस्ता बन्दहरू पनि भइरहेको छ होइन। यो बाटो चाहिँ विद्यार्थी मात्र नभएर सिङ्गो नेपालमै प्रभावित छ, के भन्न चाहनुहुन्छ बन्दकर्ताहरूलाई?
बन्दकर्ताहरूलाई चाहिँ यसरी बन्द नगरिदिनुहोस्, गरे नि स्कुलहरू गाडीलाई प्रभाव त्यस्तो उयो नपरोस्।
हुन्छ, धन्यवाद। यहाँको नाम चाहिँ के? काशीलाल। काशीलाल के? यहाँको घर चाहिँ कहाँ?
तपाईँको
चापागाउँ। अनि अहिले चाहिँ कहाँबाट आउनुभएको?
ए
संसद होटेल। के त्यहाँ के
गार्डन।
गार्डनमा त्यहाँ काम गर्नुहुन्छ? बन्दले चाहिँ कस्तो प्रभाव पारेको छ आज?
अब हिँडेर आउनु परेको छ, के गर्नु, हिँडेरै आउँछ।
साझा बस्छ भनेर चाहिँ यहाँ कुरेर बस्नुभयो। बिहान हिँडेरै आउनुभयो। कति टाइम लाग्यो बिहान चापागाउँबाट यहाँ हिँडेर आउँदा?
2.5 घन्टा।
2.5 घन्टा हिँडेर आउनुभयो। यस्तो दुःख पाइराख्नु भएको छ बन्दले गर्दाखेरि होइन, यो बन्द गर्ने मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बुवा?
अब जनतालाई दुःख दिन्छ, के भन्नु, जनतालाई दुःख दिन्छ। सानो सानो
हुन्छ, धन्यवाद है त। आदरणीय।
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको लैनचौरमा केही सर्वसाधारण र केही ट्याक्सी चालकहरूसँग हामीले यो बन्दको प्रभावका बारेमा कुराकानी गऱ्यौँ। आज नेत्रविक्रम चन्द विप्लव निकट माओवादीले गरेको बन्दका कारण देशभरको जनजीवन प्रभावित भइरहेको छ। तर यो एरियामा भने केही मात्रामा सवारी साधनहरू, निजी सवारी साधनहरू कुदिरहेको हामी देख्न सक्छौँ र यहाँ यो रुटमा चाहिँ साझा यातायातदेखि अन्य अलिअलि केही मात्रामा टेम्पोहरू पनि फाटोफुट्टो हामी चलेको देख्न सक्छौँ र यो बन्दको प्रभावका विषयमा केन्द्रित रहेर हामीले केही सर्वसाधारणसँग हामीले कुराकानी गऱ्यौँ। अहिलेलाई भने सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी बिदा हुन्छु। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।